प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर नियुक्तिलाई ढिला नगर्न सरकारलाई सुझाव दिएका छन्। स्वार्थ समूहको बिगबिगी भइरहेको बताउँदै उनले मेरिटोक्रेसीका आधारमा गभर्नर नियुक्ति गरेर अर्थतन्त्रमा देखा परेका गम्भीर समस्याको समाधानका लागि पहल गर्न सरकारलाई सुझाव दिएका हुन्। रूपन्देहीमा बिहिबार पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले गभर्नर नियुक्तिको विषयमा दलहरूबीच नभई बिचौलियाहरूबीच कुरा नमिलेको दावी गरे। त्यसै कारणले ढिला भएको उनको दावी छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकार पनि बिचौलियाको स्वार्थ अनुसार नै काम गरिरहेको बताउँदै राम्रा काम गर्ने इमान्दार कर्मचारीलाई प्रताडित गर्ने, अपमानित गर्ने र निकाल्ने र नराम्रोलाई भर्ती गर्ने काम भइरहेको बताए। उनले यसरी अर्थतन्त्रलाई नियमित गर्ने, सन्तुलित बनाउने महत्त्वपूर्ण संवेदनशील पदका विषयमा हुने बिचौलियाको चलखेल बन्द गर्न आग्रह गरे। पार्टी र समाजवादी मोर्चाकै तर्फबाट पनि पटक पटक सरकारलाई खबरदारी गरिरहेको बताउँदै उनले सरकारले भने त्यतातिर ध्यान नदिएको बताए। उनले काङ्ग्रेस महामन्त्रीले नै प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको कुरा भनिसकेको बताउँदै सरकार बिचौलियाले चलाउने कुरा पुष्टि भएको बताए। उनले सरकारलाई अझ पनि बिचौलियाको स्वार्थ अनुसारका नियुक्ति गर्न र इमान्दार कर्मचारीलाई प्रताडित गर्न काम नगर्न सुझाव दिए। उनले यो गणतन्त्रका लागि अपरिहार्य र अनिवार्य भएको बताए।